हाम्रो मनिष विश्वकर्मा बबई गाउँपालिका वडा नम्बर 1 सिमलकुनाबाट भाइ चाहिँ तिजको गीतको लागि काठमाडौँ जाँदै गर्दा आज सानो भए पनि हामीले भाइलाई केही गर्न नसके पनि अरू हामीले चाहिँ आज शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद दाईको हातबाट उसलाई खादा लगाएर काठमाडौँ तिजको गीतको गाउनको लागि जाँदै गर्दा दाई मलाई पनि सानो एउटा बिदाई जस्तो गरिदिनु दाई भनिसकेपछि आज दाईको हातबाट खादा लगाएर भाइलाई बिदाई गर्नको लागि हामी आएका थियौँ। बाबु कस्तो लाग्छ तँलाई?
मलाई धेरै खुसी लाग्छ दाइ। दाइ गाउँपालिका अध्यक्ष शान्तिनगर गाउँपालिका अध्यक्ष आउनु भएको छ, तपाईँहरू आउनु भएको छ, धेरै खुसी लाग्छ मलाई दाइहरू आउनु भएको छ। म चाहिँ फर्स्ट गीत गाउन मेरो आफ्नै लय शब्दमा मेरो रहर, म काठमाडौँ जाँदैछु, पहिलोपटक काठमाडौँ जाँदैछु, कस्तो हुन्छ सबैजनाले माया गरिदिनु होला।
बाबुलाई त्यस्तो हामीले केही पनि सहयोग नगरे पनि अनि उसको मम्मीले चाहिँ गोवामा बस्नुहुन्छ, गोवामा बसेर ऊ भाइ पनि अपाङ्ग पनि थियो भाइ। त्यसपछि त्यहाँपछि उसले विदेशमा पनि केही गर्न सक्दैन बाबु, इन्डियामा पनि केही गर्न सक्दैन भनेर मम्मीले भनिसकेपछि मैले चाहिँ मेरो गाउँमै सानसानो एउटा जागिर गर्छ बाबुले, सानसानो जागिर गर्थ्यो। त्यही सिलसिलामा पनि त्यसपछि फेरि मम्मीसँग फोन गरेछ। मम्मीले चाहिँ चाउमिन साउमिन बेच्ने ढाबामा यस्तै काम गर्नुहुन्छ उमा गोवामा। अनि बाबुले रेकर्ड गर्ने भन्छ गीत, पैसा कति लाग्छ के हुन्छ बाबु भनिसकेपछि 40-50 हजार रुपियाँ लाग्छ आन्टी भनेर मैले भनिसकेपछि आन्टीले चाहिँ त्यो बेचेर ल्याएको पैसाले बाबुलाई पैसा दिएर काठमाडौँ पठाउँदै हुनुहुन्छ। तैपनि अब भाइलाई चाहिँ एउटा सानो पनि सबैले हेरुन् भनेर भाइलाई चाहिँ सहयोग गरिदिउन् भनेर हामीले चाहिँ सानो एउटा भिडियो बनाउन खोजेको हो होइन। यसमा कति त्यति पनि अब भाइलाई अब पुरै हामीले सबै सहयोग नगरे पनि भाइलाई चाहिँ एउटा सामान्य बाटोमा हाम्रो आदरणीय दाई तुलसीपुर यातायात प्रणालीको इन्चार्ज अनि अर्जुन भाइ हामी बसेर हामी भाइलाई सहयोग गरौँमा। अनि बाबु जाँदा जाँदा एउटा चक्क गीत गाइदिनु पऱ्यो हामीलाई, त्यसपछि हामी बिदाई गर्छौँ हामी।
रितो आत्मा बोकेर लाने मन कथियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you.
अनि भाइ चाहिँ कसको फ्यान हो रे?
म खेम सेन्चुरीको हो।
अनि गीत चाहिँ कोसँग गाउने तिमीले त्यसको गीत?
मेरो खास चाहिँ पूर्णकला दिदीसँग भन्ने चाहिँ मेरो थियो, तर उहाँलाई दिन सक्ने रुपियाँ नभएको कारण अब नयाँ गायिका खोजिरहेको छु।
ओहो नमस्ते, आराम, thank you भन्दै सम्झिरहेको थिएँ।
दिदीलाई दिन पारिश्रमिक नभएपछि।
सकभर म पूर्णकला दिदीसँग पनि कुरा गर्छु बाबुलाई होइन। पूर्णकला दिदीसँग पनि म भएसम्म पूर्णकला दिदीलाई पनि कुरा गरिदिन्छु, मैले सक्ने त्यही हो होइन। भन्दै बाबुलाई दाइ बिदाई गरिदिउँ
ध्यानै थियो।
ल। दाइ ल गर्नु हजुरले।
मैले लगाइदिन्छु टिका सिका छैन
ल दाइ ल छैन टिका नलगाउने ल
मनिष भाइलाई दाङदेखि काठमाडौँसम्म शुभयात्रा।
दाइ, हजुरले लाउनुहोस्।
भाइले जो सोचेर काठमाडौँ जाँदै हुनुहुन्छ त्यो एकदमै गीत सबैले हेरिदिनु होला, सबै सुनिदिनु होला।
होइन लगाउनु।
एकदमै त्यो गीत राम्रो आउनेछ, हामी पक्कै सुन्नेछौँ। भाइको यात्रा काठमाडौँसम्म राम्रो होस् र गीत पनि एकदमै राम्रो होस् भन्नेको चाहिँ यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद दाई,
अरू केही नगरी काठमाडौँ जाँदै हुनुहुन्छ, बाटोमा हिँड्दै थिएँ, सामान्य बाटोमा चाहिँ चिया खर्च अरू के गर्न सकिन्छ गरौँला, यो चिया खर्च मात्रै हो है।
धन्यवाद दाई,
ल बाबु मेरो भाइ, धेरै धेरै धन्यवाद। राम्रोसित आफ्नो गायकीपनलाई अझ खुलेर अझ मजा अझ मिजासिलो भएर अझ प्रस्तुत हुनु मेरो शुभकामना छ। मैले सक्दो सहयोग म पनि गरौँला होइन।
धन्यवाद दाई,
मैले प्रतिबद्धता जाहेर गर्दछु मेरो भाइलाई। मैले मेरो मनैदेखि है मेरो भाइलाई झन् त्यसैमा झन् खुट्टा अपाङ्ग रहेछ होइन। मैले सकेसम्म कोसिस गर्नेछु। शुभयात्रा है।
धन्यवाद दाई,
ल बाबु टेन्सन केही पनि मान्नुहुन्न होइन, भइन्छ फेरि दुःख गर्ने हो, भए पास नभए अभ्यास है।
धन्यवाद दाई।
हुन्छ।
ल।